जस्तो कि अहिले महानगरले राजा ज्ञानेन्द्रलाई फाइन लगाएको अवस्था छ र यो विषयमा हजुरको विचार के छ?
हाम्रो मेयर बालेन शाहको चाहिँ एउटा चाहिँ उहाँको चाहिँ एउटा यो चाहिँ पहिला एमालेलाई फाइन लाउनु भएको थियो, अनि त्यही क्रममा अहिले फेरि यो जुन राजावादीहरू भेला भयो, उहाँसँग कुनै त्यो सम्बन्धितै छैन हाम्रो बालेनजीसँग। तर उहाँले चाहिँ महानगरको नियमअनुसार कानुनअनुसार त्यो चाहिँ फोहोर भयो, त्यहाँनिर चाहिँ अब भनौँ न तोडफोड भयो, त्यसको क्षतिपूर्ति मार्फत मात्रै उहाँले त्यो फाइन लाउनु भयो।
होइन, यस्तो छ, अब गणतन्त्र हो अहिले होइन, एउटा प्रजातान्त्रिक व्यवस्थामा चल्नु पर्दाखेरि अहिले को राजा को जनता सबै बराबर रूपमा चाहिँ अब हेरिनुपर्छ कानुन सम्बद्ध हेर्दाखेरि।
मलाई लाग्छ अर्को कुरा भनेको बालेनले म कुनै पनि पक्षधर होइन भन्ने कुरा त्यही पुष्टि गर्नलाई पनि त्यो चाहिँ गरे जस्तो लाग्छ मलाई।
तर अब डाइरेक्ट प्रत्यक्ष राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई पत्र काटेको भन्ने सुनिएको छ होइन। अब त्यो चाहिँ अलिकति केही त्यसमा केही प्रक्रिया पुर्याउनु पर्थ्यो कि, अलिकति विचार गर्नु पर्थ्यो कि उहाँलाई डाइरेक्ट नगरिकन उहाँलाई जुन त्यो आन्दोलनमा जसले चाहिँ एउटा आन्दोलन गर्न थालेका थिए त्यो नेतृत्वलाई चाहिँ गर्दा हुन्थ्यो कि आन्दोलन गर्ने नेतृत्वलाई चाहिँ त्यसको मूल अब राजा ज्ञानेन्द्र नै हुन सक्नुहुन्छ वा नहुन पनि सक्नुहुन्छ नि त होइन र। तर एक किसिम ठिकै हो, किनभने गणतन्त्रमा एकदम राम्रो।
एक किसिमले ठिकै।